ल, बिबिएस सेकेन्ड इयर अब इक्जामको लास्ट डेट भइ आइसक्यो, अन्तिम अन्तिम। अब तपाईँहरूलाई म इक्जाममा 60 मात्र ल्याउँछु, मात्र ल्याउनु छ। जे होस् एनी how pass चाहिँ हुनु छ भने कुन कुन च्याप्टर पढ्ने? टिप एक नम्बरमा च्याप्टर नम्बर 6 पढ्नु, 10 मार्क्स है, फिक्स्ड, सजिलो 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 है, मैले सजिलो भन्नु खोजेको, सजिलो सजिलो सजिलो। दुई नम्बर टिप्नु, च्याप्टर नम्बर 10, 15 मार्क्स, सजिलो। तिन नम्बर टिप्नु, च्याप्टर नम्बर 12, 10 मार्क्स, एकदम सजिलो। कति ल्याउनु छ? मेन पास हुनु छ, 60 ल्याउनु छ। चार नम्बरमा च्याप्टर नम्बर 13 कति मार्क्स हो? 10 मार्क्स, सबैभन्दा सजिलो। त्यसपछि टिप्नु, अलिअलि थ्योरी पनि पढ्नु पऱ्यो नि होइन, 10 30 40 45 भयो। अनि पाँच नम्बरमा चाहिँ तपाईँको कुन पर्छ भन्दाखेरि chapter number 2 and 3, 2 and 3 टिप्नुहोस्, 2 2 4 4 4 8, 8 मार्क्स जति। ल, न्युमेरिकल सजिलो, थ्योरी पनि सजिलै छ है, न्युमेरिकल सजिलो, थ्योरी पनि सजिलै छ है। त्यसपछि टिप्नुहोस् अर्को भनेको च्याप्टर नम्बर एउटा 11, च्याप्टर नम्बर 11 एन्ड 17, थ्योरी सजिलो, फिक्स नै, फिक्स नै। कति मार्क्स? 15 मार्क्स जति। थ्योरीमा हेर्ने हो भने तिनीहरू सजिलो छ है। अर्को यति चाहिँ पढ्नु पर्यो। सर्भिस कस्टिङ अलिकति ठिकै छ होइन, कन्ट्र्याक्ट कस्टिङ भयो। च्याप्टर नम्बर 1 बुकै एकाउन्ट पढिसकेपछि एकाउन्टकै कुरा सोध्छ, यो थ्योरी हो, थ्योरी हो यो। 12 मार्क्स जति, 12 मार्क्स। केही नभए पनि तपाईँहरूले यसबाट 8 जति ल्याउनु पर्यो, 8 मार्क्स जति ल्याउनु पर्यो। यो पनि सजिलो नै छ। यिनीहरू च्याप्टर चाहिँ एकदम सजिलो रहेको छ। उयो एउटा च्याप्टर झन् भुल्नै बिर्सेछ, च्याप्टर नम्बर 4, ए 8 नम्बर टिप्नुहोस् त, च्याप्टर 5 न्युमेरिकल यो 10 मार्क्स, सजिलो इन्टु इन्फिनिटी। ल, यति चाहिँ पढ्नु पर्यो। यति च्याप्टर चाहिँ कति दिनमा पढ्नु पर्यो भन्दाखेरि 15 दिन पाइन्छ होइन। च्याप्टर 6 को लागि तपाईँहरूलाई यसको लागि सबै एक एक दिनमा भ्याउनु पर्यो। सबै के गर्नु पर्यो त? एक एक दिनमा भ्याउनु पर्यो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, 7 दिन, 8 दिन। 8 दिनमा हरेक दिन 2 आवर्स पढ्नु पर्यो, 2 आवर्स पढ्नु पर्यो है। अहिलेदेखि सुरु गर्ने हो भने नि, अहिलेदेखि पढ्छु, अहिलेसम्म केही पनि पढेको छुइनँ, अहिलेदेखि पढ्छु, म बुक भर्खर थुजेछु भन्यो भने हरेक दिन 2 आवर्स चाहिँ पढ्नु पऱ्यो एकाउन्टको लागि मात्रै है। एकाउन्टको लागि मात्रै हरेक दिन 2 घन्टा पढ्नु पऱ्यो। कति मार्क्स भनिसकेपछि 10, 20, 30, 40, अनि त्यसपछि 50, 55, 60, 65, 70। जस यति च्याप्टर चाहिँ मजाले सजिलै सजिलो च्याप्टरहरूभित्र रहेको छ यति चाहिँ। न त यहाँ कन्ट्र्याक्ट कस्टिङ छ हो, न त यहाँ कन्ट्र्याक्ट कस्टिङ छ, न त यहाँ तपाईँहरूको अर्को सर्भिस कस्टिङ छ, न त यहाँ स्ट्यान्डर्ड कस्टिङ छ, न त यहाँ बजेट फरवर्ड प्लानिङ छ, फ्लेक्सिबल बजेट केही पनि छैन यसमा। तिनीहरू चाहिँ अलिकति गाह्रो, अलिकति कुनबाट आउँछ फिक्स नभएको कुराहरू। सर्भिस कस्टिङ पनि 5 मार्क्सको हो, फ्लेक्सिबल बजेटिङ पनि कति के अरे बजेटिङ फरवर्ड प्लानिङ पनि 5 मार्क्सको हो। तिनीहरू कुन चाहिँ बजेटबाट आउँछ भन्ने कुराहरू अलिकति फिक्स नभएको कारणले गर्दाखेरि फिक्स फिक्स आउनै आउने होइन। यहाँ मैले 15 मार्क्स लेखिदिएको छु त च्याप्टर 10। प्रोसेस कस्टिङमा आउँछै आउँछ पढ्ने। यो च्याप्टर 10 पढ्नको लागि दुई घन्टाको ठाउँमा अलिक बढी लाउने। आजैदेखि मात्रै पढ्दै हुनुहुन्छ भने यो च्याप्टर पढेर जानु। आजैदेखि मात्रै पढ्दै हुनुहुन्छ र पास 60 मार्क्स एबोभ ल्याउनुहुन्छ भने चाहिँ यो च्याप्टर चाहिँ पढेर जानु होला। मेन मेन च्याप्टरहरू नै यही हो। सबै न्युमेरिकल न्युमेरिकल हो। मैले यहाँ थ्योरी चाहिँ थ्योरी लेखिदिएको छु, थ्योरी च्याप्टर 1 थ्योरी। बुकै एकाउन्ट पढिरहेको छु, कमसेकम एकाउन्टको चिज त अब हेर्नु पर्यो नि होइन। अनि उयो च्याप्टर 1 यो 7, 6 र 7 चाहिँ थ्योरी हो है, अरू चाहिँ न्युमेरिकल। 6 र 7 चाहिँ थ्योरी। 11 र 17बाट ग्रुप सीमा आउँछ, 1बाट ग्रुप बीमा र 1Aमा आउँछ। अब अरू कुरा यो यिनीहरू भनेको यसमा पनि थ्योरीहरू 2 2 मार्क्सको सोध्न सक्छ 5 नम्बरमा। यति चाहिँ पढेर जानु पर्यो होइन, म पढ्छु म त पास मात्रै हुन्छु भन्ने कुरा। अनि अघि मैले फाइनेन्स त भनिदिएन है, फाइनेन्स भनिदियो त, फाइनेन्स भनिदिएन, फाइनेन्स पनि भनिदिन्छु है, वेट। इक्जामको लास्ट दिन, अब मात्र 15 दिन बाँकी छ। अब के पढ्ने त फाइनेन्स पास मात्र हुनुलाई 60 प्लस कटाउनलाई कुन कुन पढ्ने भन्दाखेरि लेख्नु एक नम्बरमा। एक नम्बरमा च्याप्टर नम्बर 3 10 मार्क्स फिक्स। यो पनि 2 नम्बर सजिलो, यो नआइकन अरू च्याप्टर आउँदैन, त्यही भएर यो आउनु पऱ्यो है। यसले एकदम धेरै हेल्प गर्छ टाइम भ्यालु अफ मनीले। अनि 2 नम्बरमा लेख्नु च्याप्टर नम्बर 4 15 मार्क्स, अझ यहाँ प्लस 17 मार्क्सको क्वेसन छ। ल 17 मार्क्स, यो 12 पनि आउन सक्छ, 17 मार्क्स 1000% सजिलो। फर्मुला 3टा कि 4वटा छ, यसमा 2टा फर्मुला छ। फर्मुला यसको त पिबिआइएफए टेबलै लिएर जानु मिल्छ, सक्यो। यसमा त फर्मुला कन्ठ पनि गर्नु पर्दैन, लगाउनु मात्रै आउनु पऱ्यो कि, लगाउनु मात्रै आउनु पऱ्यो, फर्मुला कन्ठ गर्नु पर्दैन। यो 4वटा जति फर्मुला छ, पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न, सक्यो 3टा फर्मुला होइन। कहिले कहिले रिस्क मेजरमेन्ट गर्न बिटा पनि सोधे हुन्छ हो। 100% सजिलो है, जम्मा 4वटा कि 5वटा फर्मुला छ यसमा। 15 मार्क्स 17 मार्क्स हो नि त, 4-5वटा फर्मुलाले। 3 यो च्याप्टर 5बाट बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन गरेर 5 कोही 2 प्लस 5 10 गरेर कति आउँछ भन्दाखेरि 10 15 टोटल भनौँ 15 मार्क्स भनौँ ल, दुइटैबाट 15 मार्क्सबाट। यो पनि सजिलै छ। के गर्नु पर्यो यसको दुईटा कि तिनवटा फर्मुला कन्ठ गर्नु पर्यो। यो च्याप्टर पढ्यो कि यसलाई हेल्प गर्यो है, यसलाई हेल्प गर्यो। यो च्याप्टरले यसलाई हेल्प गर्दैन, 5लाई हेल्प गर्छ। 4 नम्बर च्याप्टर 6 10 मार्क्स फिक्स्ड। यो झन् एकदम सजिलो, आउँछ नै आउँछ इक्जाममा। 10 मार्क्समा फिक्स नै आउँछ, 17 मार्क्समा फिक्स नै आउँछ, 10 मार्क्समा फिक्स नै आउँछ। पासै हुन लागिसक्यो। यहाँ कति भयो? 10 20 30 40 50 आइसक्यो, पासै भइसक्यो। जम्मा तिनवटा चारवटा च्याप्टर पढेर यति मात्र पढेको ल होइन, 60 गर्नु लागिसक्यो। अनि त्यसो हो भने अब फेरि एउटा थपिदिउँ न त नि, 5 नम्बरमा एउटा च्याप्टर 8 15 मार्क्स यी फिक्स्ड, यो पनि 1000% फिक्स्ड। सजिलो पर्छ, दिमाग लाउनु पर्छ। यो च्याप्टर पढ्यो भने यसलाई पनि हेल्प गर्यो, यसलाई पनि हेल्प गर्यो, यसलाई चाहिँ हेल्प गर्दैन है। यो च्याप्टरले बरु यसलाई हेल्प गर्छ है त। यो च्याप्टर पढ्यो भने यसलाई हेल्प गर्यो, यसलाई त झन् हेल्प नै गर्यो। यो नआइकन त यो आउँदै आउँदैन, कि त यो नआइकन यो आउँदैन, यो नआइकन यो आउँदैन। यसमा पिबिआइएफए, पिबिआइएफ र पिभिआइएफए चाहिँ बढी आउँछ। 15 मार्क्स फिक्स जहिले आउँछ। यो 15 मार्क्स, यो 15 मार्क्स नआइकन त क्वेसनै बन्दैन। यहाँ होइन, यहाँ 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 15 प्लस 2 भनेर राख्छु ल, म 15 प्लस 2 भनेर राख्छु। यो 15 मार्क्स छ, यो 15 मार्क्स नआइकन त क्वेसन बन्ने। ग्रुप सीमा जहिले पनि यो 15 मार्क्स, यो 15 मार्क्स, जम्मा दुईवटा गर्नुपर्ने होइन, 30 मार्क्स हो। 15 मार्क्स च्याप्टर 2बाट, 15 मार्क्स यहाँबाट, 30 30, ए 15 15 30, यहाँबाट 10 40, यहाँबाट 10 ल्याऊ 50, यो छुट्टै छ, यो पनि पढ्नै छ, 60। यति चाहिँ पढ्नु पऱ्यो लास्ट इक्जाम लास्ट दिनमा। यहाँ अलिअलि छाट्टापुट्टा फुच्चेहरू छ नि, फुच्चेहरू पढिदिउँ न, 6 नम्बरमा फुच्चेहरू पढिदिउँ। च्याप्टर 9बाट दुई दुई मार्क्समा फिक्स फिक्स आउने फुच्चेहरू, यस्तो सजिलो इओक्यूको फर्मुला के हो होइन, त्यस्तो खालको यस्तो सजिलो सजिलो फर्मुलाहरू गर्दा लाएर आउँदाखेरि 2 + 2 2 = 2, ल मानौँ 2 गर्दाखेरि 6 मार्क्स नभने ल 4 मार्क्स फिक्स नै गरिदिउँ न, 6 मार्क्स आउँछ, थ्योरी पनि आउँछ यहाँबाट। यहाँबाट अझ च्याप्टर 9बाट 10 मार्क्सको लागि, 10 मार्क्सको लागि थ्योरी पनि दिन्छ अझ यहाँ अझ होइन। थ्योरी नपढ्ने हो भने पनि 2 मार्क्स 4 मार्क्सको त न्युमेरिकल आयो नि, ठिक छ। अब यति चाहिँ पढेर जानु पर्यो, यति चाहिँ। अब यहाँ हेर त च्याप्टर 2बाट 10 मार्क्स छ अझै। इक्जामको लास्ट दिन अब 15 दिन बाँकी छ भने चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा पढ्नको लागि त मानौँ पाँचैवटा मात्रै पढ्नको लागि पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि दिनमा 2 घन्टा अथवा 1 घन्टा मात्रै लाग्यो भने यो चाहिँ मजाले पढ्नु यो च्याप्टर, अनि त्यसपछि यो च्याप्टर मजाले पढ्नु, यो च्याप्टर मजाले पढ्नु। यसरी पढ्नु कि एकचोटि मैले फाइनेन्स, एक दिन मैले फाइनेन्स पढेर पढ्नुलाई बसेँ भने च्याप्टर 3 10 मार्क्स र च्याप्टर 6 10 मार्क्स, यो दुईटा नसकेसम्म पढिरहने, यो च्याप्टर नसकेसम्म पढिरहने, जुनसुकै युट्युबरको पनि हेर्ने, जुनसुकै ओल्ड is गोल्डको पनि हेर्ने, सबैको सोल्युसन पनि हेर्ने र न्युमेरिकल पनि हेर्ने। अनि फेरि अर्को त्यही बेला फेरि एकाउन्टको हेर्ने, त्यसपछि फाइनेन्सको यो च्याप्टर नसकेसम्म हेरिरहने। त्यस्तो तरिकाले चाहिँ लास्ट दिनमा हो भने यसरी चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो। यदि यसरी पढ्नुभयो भने चाहिँ मजाले ल इकोनोमिक्सको पख है, इकोनोमिक्सै भनिदिन्छु म। यहाँ सुन, पढ्नु मात्रै ठुलो कुरा होइन, कुन तरिकाले पढ्नु ठुलो कुरा हो। बुक पढ्नु ठुलो कुरा होइन, पुरै च्याप्टर सबै च्याप्टर सकाउनु ठुलो कुरा होइन, कुन च्याप्टरबाट कति मार्क्स आउँछ र कति मार्क्सको लागि कसरी पढ्ने भनेर आइडिया लगाएर पढ्नु ठुलो कुरा हो। तिमीहरूको इक्जाम एकदम नजिक भएको कारणले गर्दाखेरि एकदम रिभिजन गरिरहनु, एकचोटि पढेँ अँ पुग्यो होइन, रिभिजन गरिरहने। म पढ्न बसेँ भने अगाडि कपीको अगाडिदेखि लास्टसम्म एकचोटि सर र नहेरिकन सुरु गर्ने होइन। मैले पढ्न बसेँ भने मैले कपीको अगाडि के लेखेको छु, सेकेन्डचोटिमा के लेखेको छु, एकचोटि सरसर्ती नलेखे भने हेरी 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 लास्टमा पुऱ्याउनु। त्यो हेर्नलाई बरु 15 मिनटै लागोस्, लास्टमा पुऱ्याइसकेपछि त्यसपछि नयाँ पढ्नु थाल्ने। कसरी पढ्ने भन्दाखेरि अलिकति नयाँ तरिकाले पढ्ने, ठिक छ। नयाँ तरिकाले पढ्ने, पढेको कुरा चाहिँ रिभिजन चाहिँ भइरहनु पऱ्यो कि, रिभिजन भइरहनु पऱ्यो, ताकि माइन्डमा चाहिँ माइन्डबाट त्यो एकचोटि पढेको चाहिँ बबालै पढ्नु। फर्स्ट सुरुमा त्यो च्याप्टर सुरु गर्दैछ भने त्यतिखेर चाहिँ एकदम बबालै पढ्नु, तर अर्को च्याप्टर सुरु गर्ने टाइममा त्यो च्याप्टर बबाल पढ्ने टाइममा त सुरुको च्याप्टरको अलिकति त हेर्नु चाहिँ पऱ्यो नि, फेरि नबिर्सिनेको लागि। जुन पढ्छ त्यही मात्रै आउँछ हो, नपढेको चिज फेरि बिर्सिन्छ, त्यही भएर फेरि पनि रिभिजन गर्नु। कत्रो नै छ त, जब बुक यत्रो त हुन्छ, सोल्युसन बुक किन्नुभयो भने त यत्रो त हुन्छ हो। ओल्ड is gold त झन् ए हेर त, ओल्ड is gold त जम्मा यत्रो छ, यत्रोमै सबै अटाएको छ हो किन हो। ल यहाँ अब इकोनोमिक्स हो, इकोनोमिक्समा हेर्ने हो भने पास मात्रै हुनको लागि है, थ्योरी पनि पढ्नुपर्छ यसमा न्युमेरिकलको लागि। यो के अरे एक नम्बरमा लेख्नु, एक नम्बरमा लेख्नु युनिट 4, युनिट 4बाट 5 मार्क्स प्लस 10 मार्क्स प्लस 5 marks plus 15, 10 15 होइन 10 मार्क्समा आउन सक्छ है, 10 कि त 15मै आउन सक्छ, यो 10 लेखिदिउँ। न्युमेरिकल मात्रै हो भने, न्युमेरिकल मात्रै हेर्ने हो भने 10 5 5 10, 10 20 5 5 2 25 प्लस 5, योबाट लगभग 25 मार्क्सको कति मार्क्सको जति, 20 मार्क्सको जति न्युमेरिकल एक्सपेक्ट गर्नु ल, प्लस थ्योरी 20 मार्क्स जति एक्सपेक्ट गर्नु। यहाँबाट 40 मार्क्स पास, युनिट यो युनिट 4 पढ्नु पास हो कि होइन त। अब 40मा 40 आउँदैन, 40-45 मार्क्स आउँछ आउनु चाहिँ। अब अर्को 2 नम्बरमा हेर्नु, युनिट 5 15 मार्क्स 100% न्युमेरिकल, सजिलो झन् जम्मा 15 मार्क्सको लागि दुईटा फर्मुला पढ्नु पर्यो, दुईटा फर्मुला जम्मा दुईटा कि तिनवटा, दुईटा फर्मुला छ ISLM, IS equals to LM, 15 marks. यति फर्मुला आयो कि 15 marks, IS equal to LM formula आयो कि 15 मार्क्स। हेर्नु है न्युमेरिकल, अनि पास मात्रै हुनलाई हेरिरहेको छौँ नि हामी। अनि युनिट यहाँबाट 6 पढ्नु राम्रो तरिकाले, 15 मार्क्स आउँछ यहाँबाट, के अरे थ्योरी आउँछ है, यहाँबाट चाहिँ थ्योरी आउँछ। 15मा ग्रुप सीमा 15 मार्क्स एउटा यो ल्याउने, अर्को 15 मार्क्स यहाँबाट आउँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि थ्योरीमा 15मा 15 नल्याए पनि 8 जति ल्याउने तरिकाले पढ्नु जाने, पढेर जाने, 8 मार्क्स चाहिँ लिएर आउँछु भन्ने तरिकाले पढेर जाने। थाहा पाइसक्यो ग्रुप सीमा कहाँबाट आउँछ भन्ने कुरा, 8 भन्दा बढी ल्याउने तरिकाले पढ्नु पऱ्यो नि त, हो कि होइन? ग्रुप सीमा जम्मा 5 र 6बाट आउँदो रहेछ, कहिले कहिले युनिट 2बाट पनि दिन्छ, हामी 6 गर्ने, 8 मार्क्स ल्याउने भयो भने तरिकाले जानु पऱ्यो। 15मा 8 भनेको धेरै कम भयो है, 9सम्म भन्यो नि ल, दिएन, मिनिममै 8 गर्नु चाहिँ पऱ्यो है फेरि। त्यसपछि युनिट 4 नम्बर लेख्नु, युनिट 2 10 प्लस 2 मार्क्स फिक्स्ड, 12 मार्क्स, 10 मार्क्सको न्युमेरिकल, 2 मार्क्सको थ्योरी, कहिले कहिले न्युमेरिकल पनि सोध्छ यहाँबाट, 15 मार्क्स पनि सोध्न सक्छ। 5 नम्बरमा अब हामीले कुन चाहिँ पढिरहेको छ त, पहिला चाहिँ यति यति पढ्ने के, यति यति चाहिँ पढ्ने पहिला, त्यसपछि चाहिँ हामी जुन चाहिँ माइक्रो इकोनोमिक्स पढिरहेको छौँ त्यसैको त युनिट 1 को त लेख्न सक्नु पऱ्यो नि। माइक्रो इकोनोमिक्स स्कोप लेख्न सक्नु पऱ्यो, एडभान्टेज लेख्न सक्नु पऱ्यो, डिसएडभान्टेज लेख्न सक्नु पऱ्यो, फिचर्सहरू लेख्न सक्नु पऱ्यो, what is macro economics भनेर आएको छ भने लेख्न सक्नु पऱ्यो, युजेसहरू भनेर लेख्न आएको छ भने लेख्न सक्नु पऱ्यो। कमसेकम माइक्रो इकोनोमिक्सै पढिरहेको छौँ त्यसैको डेफिनेसनहरू त हामीले हाल्न त सक्नु पऱ्यो नि। भनेपछि 2 marks plus 10 marks 12 marks, 12 marks हो, 12 मार्क्स। 12मा 12 नल्याए पनि 12मा 7 जति 8 जति त ल्याउनु पऱ्यो नि हो। 12मा 12 नल्याए पनि 10मा तिमीहरूले केही नभए पनि मिनिमम पनि 6 हान्नु पऱ्यो, 2मा केही नभए पनि 1.5 अथवा 1सम्म त हान्नु पऱ्यो नि मिनिमम पनि, ठिक छ। अब त्यसपछि फेरि बाँकीको कुराहरू त्यो जुन चाहिँ छ नि 6 नम्बरमा यो 7 युनिट 7 8 9 अनि यो 10, योहरू कुरा चाहिँ कतिवटा कुरा तिमीहरू नपढिकन जान्छौ, नपढिकन गएर लेख्छौ है, नपढिकन गएर लेख्दा पनि हुने खालको कुराहरू छ यसमा, कतिवटा कुराहरू नपढिकन गएर हुने खालको पनि छ यसमा, तर भ्याउँछ होइन, म अलिकति पढ्छु इक्जामको बेलामा यो च्याप्टरहरू भित्रभित्रबाट नपढे पनि यो म किट्स पठाइदिएको छु, हो किन यो किट्स पढ्नु भित्रभित्र नपढे पनि लास्टमा हुने एन्सर कमसेकम के के हुँदो रहेछ भनेर टपिक मात्र भए पनि पढ्नु, टपिक मात्र भए पनि यो च्याप्टरहरू भनेको भित्रै गएर पढ्नु पर्यो हो, भित्रै गएर पढ्नु पर्यो। यिनीहरू चाहिँ किट्स मात्रै हेरेर भए पनि जानु, ठिक छ। कति मार्क्स? 40 नआए पनि यहाँबाट एक्सपेक्ट गरौँ, यो 10मा 10 ल्याउनु, 5मा 5 ल्याउनु, 10 5मा 5 ल्याउनु, 10 पनि आउन सक्छ है। भनेपछि न्युमेरिकल चाहिँ जतिको त्यति ल्याउनु। अर्को यहाँ 15 थ्योरी पनि थप्न सक्छ है, कहिले कहिले 10 मार्क्सको थ्योरी पनि थप्न सक्छ, कहिले कहिले 15मा नै आउन सक्छ। न्युमेरिकल चाहिँ तपाईँहरूले यहाँबाट जति आयो त्यति नै ल्याउनु, किनभने यो 5 भनेको त तपाईँहरूको डिराइभ गर्ने त हो, मल्टिप्लायर डिराइभ गर्ने हो। 10 भनेको हामीले त्यत्रो पढिरहेछौँ हो किन, यो भयो। अझ यहाँ कहिले कहिले अझै पनि दिन सक्छ। यहाँ यो च्याप्टर भनेको एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो कि, यो च्याप्टर भनेको एकदम सजिलोवाला हो कि, APC, MPC, APS, MPS, multiplier अनि consumption function A plus BY हो, सेभिङ फङ्सन भनेको इन्कम माइनस सेभिङ, यस्तो खालको यति सक्यो, फर्मुलै सक्यो यसलाई, यसको लागि फर्मुलै सकिसक्यो। भनेपछि 30 मार्क्स, 15 मार्क्स, 30 15 40 45, 45 प्लस 8 प्लस 10 प्लस 6, अझ यहाँबाट आउँदाखेरि राम्रै मार्क्स आउँछ है। यति चाहिँ पढ्न थाल्नु। के गर्नु, यो तिनवटा चाहिँ मजाले पढ्नु। यति त मेरै मात्रै भिडियो हेरेर पनि पुग्छ, मैले हालिदिएको छु, यति त मेरै मात्रै भिडियो हेरेर पनि पुग्छ। त्यो भिडियो लगभग कति मिनटको छ भन्दाखेरि 2-3 घन्टा हो, 3 घन्टा जतिको छ है, 3 घन्टा कि 4 घन्टा, 4 घन्टा जतिको छ। 4 घन्टा चाहिँ टाइम दिनु इकोनोमिक्स पास है। इक्जामको बेलामा, इक्जामको लास्ट दिनमा चाहिँ किट्स हेर्नु पऱ्यो, इक्जामकै दिनमा चाहिँ किट्स हेर्नु पऱ्यो कि, ल त्यसरी पढ्नु पऱ्यो।
बुझ्नुभयो नि? त्यसरी चाहिँ मैले यहाँ देखाएको जसरी चाहिँ तपाईँहरूले रेगुलर, अब इक्जाम आउनु एकदम कमै बाँकी छ, 15 दिन 16 दिन पनि बाँकी छैन, 14 दिन 13 दिन जति बाँकी होला। इक्जाम आउनु एकदम कमै दिन बाँकी छ। हेर्दा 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 क्यालेन्डर हेर्दै जाँदाखेरि इक्जाम ठ्याक्कै आइ पनि हाल्छ। अब जब गर्नेहरूले चाहिँ टक्क पारेर बिस्तारै त्यहाँको उसलाई भनेर जबबाट लिभ गर्नु है, किनभने एकदम इम्पोर्टेन्ट छ। अनि जब गरेर आउनेहरूले चाहिँ पढ्नै सकिँदैन कि, किनभने भन्दाखेरि गलिरहेको हुन्छ, निन्द्रा लाग्छ चाँडै, पढ्नै सकिँदैन। टाइम निकाल्नु, बिहान ढिलासम्म सुत्यो भने अब अलिकति चाँडो उठ्नु है। अनि युट्युबमा पहिला अरू चिजहरू थियो भने अब पढ्ने कुराहरू राख्नु। अनि त्यसपछि टिकटक अनइन्स्टलै हानिदिनु, टिकटक अनइन्स्टल नै हानिदिनु। मेसेन्जरमा पहिला 10 15 5जना जति साथीहरू थियो भने अब एकजना नराख्नु है, अब पढ्नेहरू मात्रै राख्नु, वाट्सएप राख्नु। अब चाहिँ पढ्नै पऱ्यो, बेस्ट अफ बेस्ट नै टाइम तिमीहरूको अब सुरु हुँदैछ भने चाहिँ इक्जाम आउँदैछ। इक्जाम भनेको धेरै धेरै ठुलो कुरा होइन कि, सबैले दिएर आएको हो, फेल भयो भने फेरि दिन्छ। तर यसरी मिहिनेत गरेर अहिलेसम्म बसेर पढिरहेको छ, हो कि न? तिमीहरू यसरी मिहिनेत गरेर अहिलेसम्म बसेर पढिरहेको छ, मानौँ कलेजै नगए पनि यहाँ बसेर मसँग बसेर पढिरहेको छ। सकेसम्म फेल नहोस् कोही पनि। सकेसम्म यहाँ मसँग पढेको स्टुडेन्टहरू जो जसले पेमेन्ट गरेर बस्ने भएको छ, उनीहरू जो जो रेगुलर आउनु भएको छ, फेलै नहोस्, तपाईँहरूले सोचेको जस्तो मार्क्स आओस्, राम्रै मार्क्स आओस् सबैको है। अहिलेदेखि नै प्रोग्रेस गर्नु पऱ्यो कि। आज मैले युनिट च्याप्टर पढाएँ भने त्यो च्याप्टर चाहिँ तपाईँहरूले यदि मैले बुझेको छैन भने मजाले बुझ्नु, जुन जुन भनेको छ त्यो इम्पोर्टेन्ट अहिलेदेखि सुरु गरौँ, ताकि मैले पढाओस् या नपढाओस्, मैले पढाओस् या नपढाओस्, जुन जुन भनेको छ यो सक्यो भने अर्को पढ्ने। जो जो पहिला पढेको अब रिभिजन हुने बेलाको स्टुडेन्टहरू सुन्नु होला, जो जो मैले पढाइसकेको च्याप्टर छ त्यो च्याप्टरको लागि तपाईँहरू क्लासै नबसे नै हुन्छ। अब रिभिजन गर्दाखेरि के अरे 10-15 जना मात्रै भए नि हुन्छ है, न्यू न्यूको लागि। त्यतिखेर क्लासै नबस्दै नै हुन्छ, ताकि त्यो रिभिजनको क्लासमा तपाईँहरूको टाइम लस हुन्छ। त्यतिखेर अरू चिज पढ्ने, अरू चिज पढ्ने। रिभिजन गराउनु भनेको मैले तपाईँहरूले जुन पढाएँ त्यही पढाउनु हो। त्यतिखेर त्यो चिजै तपाईँले कपी मात्रै पल्टाए पनि सक्यो। एकछिन क्लासमा पनि के पढाइरहेको छ यसो हेर्ने, त्यसको पहिल्यै गरेको हुन्छ, त्यो कपी पल्टाउने, छोडिदिने, क्लास लिपाने, ताकि त्यतिखेर अरू चिज पढ्ने। इङ्ग्लिसको समरीहरू सुन्ने, सबै सुन्ने, किन पढेर जाने टाइम छैन। सुन्दाखेरि भिडियो हेर्दाखेरि 2x हेर्ने, अब 2x हेर्ने, इन्टु 2x हेर्ने, छिटो छिटो बोल्ने हुन्छ नि, छिटो छिटो बोल्ने, त्यसमा हेर्ने। किन उनीहरूले पढाएको अनुसार उनीहरूको भिडियोज अनुसारको टाइम छैन हामीसँग हो। दिनमा पढ्ने, फ्री भएको मान्छेले दिउँसो नि पढ्ने, उठेकै पढ्ने, पढ्ने पढ्ने, स्टुडेन्टको कामै के हो, पढ्ने होइन। त्यसरी पढ्यो भने चाहिँ केही हुन्छ, अनि पछि रिजल्टमा राम्रो आउँछ। रिजल्ट राम्रो आउँदाखेरि कति खुसी हुन्छ हेर त। अहिलेको एकछिनको निन्द्राले गर्दाखेरि निन्द्रा डिस्टर्ब गरेर भरे रिजल्ट राम्रो आयो भने कति खुसी हुन्छ, तिमीहरूको मुखमा चमत्कारै छुट्टै हुन्छ क्या, ओहो भन्ने कुरो हुन्छ। अहिले सुत्यो, अहिले पढेन, अनि त्यसपछि टाइम भएको बेलामा पढेन, बेकारमा गेम खेल्यो, बेकारमा टिकटक बनायो, टिकटक हेऱ्यो, युट्युबको रिल्स हेऱ्यो, गऱ्यो भने तिमीहरूको मार्क्स त्यस्तै हुन्छ। भरे गएर भविष्यमा गएर चाहिँ यो मार्क्सले केही निर्धारण गर्छ भन्दाखेरि स्कलरसिप एकदम हेल्प गर्छ एउटा कुरा। अर्को कुरा भनेको राम्रो पनि हुन्छ नि त, पढ्नु भनेको एकदम के हो त, राम्रो हो, बानी बसाल्नु हो, राम्रो हो। अनि त्यसपछि भरे गएर पछि गएर आफूलाई एकदम हेल्प हुन्छ। त्यही भएर अहिलेदेखि नै आजदेखि नै मैले भनेको भनेको च्याप्टरदेखि यदि मैले पढायोस् अथवा नपढायोस् सुरु गर्नु। विभिन्न युट्युबरहरूको हेर्नु, मेरो कतिवटा कुराहरू छ मेरो हेर्नु है। त्यही भएर ल एकाउन्टको च्याप्टर 1।